सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाई आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गरिरहँदा यति बेला यासीको नतिजा सार्वजनिक भएसँगै विद्यार्थी र अभिभावकमा एक किसिमको अन्यलता देखिन्छ। कुन विषय पढ्ने, कुन विद्यालयमा पढ्ने भन्ने खाले अन्यलता देखिरहँदाखेरि विषय र विद्यालय छनौट गर्दाखेरि विद्यार्थी र अभिभावकले के के कुरामा ख्याल गर्नु पर्ला अनि प्राविधिक शिक्षा पढ्दाखेरिका फाइदाहरू के छन्? विशेष गरी हाम्रो देशमा ब्याचलर डिग्री पढ्ने र सर्टिफिकेट बाकसमा थन्काएर विदेशमा, खाडी मुलुकमा, अन्य ठाउँमा गएर पसिना बगाउनु पर्ने बाध्यता छ। के प्राविधिक शिक्षा पढ्दाखेरि यो देशमा रोजगारीको अवसर सिर्जना हुन सक्छ? आज हामी यस विषयमा केन्द्रित रहेर प्राविधिक शिक्षाको महत्त्वको विषयमा र यासीपछि अब विद्यार्थी र अभिभावकले प्राविधिक शिक्षालाई किन रोज्ने, यस विषयमा केन्द्रित रहेर हामी विशेष कुराकानी अनि बहस गर्दैछौँ। र आजको संवादमा कुराकानीको लागि हामीसँग कैलालीको धनगढीमा रहेको, उत्तर बेडी धनगढीमा रहेको कैलाली पोलिटेक्निकल इन्स्टिच्युटका फाउन्डर प्रिन्सिपल हुनुहुन्छ मदन राज भट्ट। उहाँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागेको एकजना अनुभवी व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। मदन राज भट्टजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ धनगढी उत्तर बेहडीमा रहेको कैलाली पोलिटेक्निकल इन्स्टिच्युटको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ मदन राज भट्टजी। अब तपाईँको विद्यालयमा प्राविधिक शिक्षा तपाईँहरूले पठन पाठन गराइराख्नु भएको छ।
हो,
यहाँबाट सुरु गरौँ कि प्राविधिक शिक्षा पढ्दाखेरिका फाइदाहरू के छन्, यसपछि विद्यार्थी र अभिभावकले प्राविधिक शिक्षा किन रोज्ने?
अब प्राविधिक शिक्षा भनेको त एकदमै यो रोजगारमूलक सिपमूलक शिक्षा हो।
हजुर,
यो सबैलाई आवश्यक कुरा हो।
प्राविधिक शिक्षा आजको आवश्यकता।
प्राविधिक शिक्षा भनेको प्राविधिक शिक्षा आजको आवश्यकता नै हो। किनभने अब जनरल एजुकेसन त कस्तो भयो भन्नुहुन्छ भने एउटा अब पढ्ने हबीको लागि पढ्ने, पढेपछि अब रोजगारीका अवसरहरू हुँदैनन्, जसले गर्दाखेरि तपाईँले अघि भनिहाल्नुभयो बाकसमा थन्क्यो भन्ने कुरा मात्रै आउँछ।
हजुर,
तर त्यो पनि पढ्नु पर्दैन भन्ने कुरा होइन, ठिकै हो, त्यो राम्रै हो, महत्त्व होला।
सबै शिक्षाको आफ्नो ठाउँमा महत्त्व होला। हजुर
तर यो भनेको कस्तो शिक्षा हो भन्नुहुन्छ भने डर्टी ह्यान्ड जब भन्छ नि, डर्टी ह्यान्ड, हातलाई फोहोर बनाउने, कलममा टेबलमा बसेर लेख्ने त्यस्तो शिक्षा होइन।
हजुर
यो हातलाई फोहोर बनाएर माटोसँग खेल्ने, मसिनसँग खेल्ने त्यस्तो किसिमको शिक्षा हो।
हजुर।
अनि यो भनेको रोजगारी
त्यसमा तपाईँको दाबी भनेको प्राविधिक शिक्षा पढिसकेपछि सर्टिफिकेट बाकसमा थन्काएर जागिर कहाँ पाइएला भन्दै भौतारिने अवस्था आउँदैन सर?
यो यसमा आउनु नपर्ने हो है, किनभने यसमा अब दुईटै अप्सनहरू खुला हुन्छन्।
हजुर
एउटा नेपाल सरकारको त्यो लेभलको, जुन लेभलको उसले पढ्दैछ प्राविधिक शिक्षा, त्यो लेभलकोमा जागिरीमा जाने पनि हुनसक्छ। र दोस्रो सबभन्दा इम्पोर्टेन्ट, त्योभन्दा पनि इम्पोर्टेन्ट स्वरोजगार हो।
हजुर
स्वरोजगार गरेर आफ्नो जीविका मजाले चलाउन सक्छ यो शिक्षा पढेपछि।
हजुर
अब जनरल एजुकेसनमा त्यस्तो हुँदैन, त्यही फरक हो। यसमा स्वरोजगारको बढी अपर्च्युनिटी हुन्छ र नेपाल सरकारतिर पनि हुन्छ। अब नेपाल सरकारलाई पनि यो त ओभरसियर चाहिने हो, अमिन चाहिने हो, भनौँ न, इन्जिनियर चाहिने हो,
हजुर हजुर।
त्यो पनि त्यतातिर पनि जान सकिन्छ। र त्योभन्दा पनि बढी आफूले केही न केही काम गरेर खान सक्छ।
हो।
जस्तो सर अहिले जुन हिसाबमा एक किसिमको अन्यलता देखिन्छ कि विद्यार्थी तिनका अभिभावकहरूमा, विद्यार्थीमा पनि कस्तो खाले अन्यलता छ भन्दा कुन विषय पढ्ने, कहाँ पढ्ने भन्ने खाले अन्यलतामा उहाँहरू रोमलिराख्नु भएको छ। अभिभावकहरूलाई पनि आफ्नो नानी बाबुहरूलाई कुन विषय पढाउने, के पढाउने, कहाँ पढाउने भन्ने खाले अन्यलता देखिन्छ। तपाईँले विद्यार्थी र अभिभावकलाई बुझ्ने गरी बताइदिनुहोस्। यो कार्यक्रम भनेको हाम्रा अन्य विभिन्न साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ। तपाईँ एउटा शिक्षा क्षेत्रको अनुभवी व्यक्ति हुनुहुन्छ। विषय र विद्यालय छनौट गर्दाखेरि विद्यार्थी र अभिभावकले के के कुरामा ख्याल गर्नु आवश्यक देखिन्छ?
अब यो यस्तो छ कि अब हामी कहाँ प्राविधिक शिक्षातिर जहाँसम्म कुरा छ होइन, जनरल एजुकेसनतिर त अब कसैको होला भनौँ आइएससी पढेर अनि डाक्टर बन्ने अनि इन्जिनियर बन्ने होला उनको ख्वाबहरू, त्यो अनुसारले जान्छन्।
हजुर
अब यहाँ भनेको कस्तो विद्यार्थी आउने हुन् भने त्यो मध्यम खालको भनौँ न, त्योभन्दा पनि अब एकदमै इन्टेलिजेन्ट विद्यार्थीहरू यहाँ नआउनु भन्ने कुरा त होइन, उनीहरू साइन्स पढ्न जान्छन् अथवा इन्जिनियर डाक्टर नै हुने इच्छा हुन्छ नि सबै धेरै जसोको।
हजुर हजुर हजुर
अब यहाँ भनेको मध्यम स्तरीय मान्छेहरू आउने हो र त्योभन्दा पनि अब नेपाल सरकारकै नियमअनुसार अहिलेसम्म के थियो भने ग्रेड ई भए पनि हुन्छ, जोसुकै भए पनि टेक्निकल एजुकेसनमा आउन सक्छ भन्ने यो 18 महिना यहाँ पनि दुई तिनवटा लेभलको छन् क्या, यो तिनवटा छ, एउटा डिप्लोमा लेभलको भन्ने छ, एउटा यो टिएसएलसी लेभल भन्छन्, यसलाई प्री डिप्लोमा भन्छन्, अनि दोस्रो चाहिँ अब तेस्रो चाहिँ सर्ट टर्म ट्रेनिङहरू हुन्छन्, 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिनाका होइन।
हजुर हजुर हजुर
यो हाम्रो भनेको त यो अब यो मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने 18 महिने हो।
हजुर।
दुइटै विषय चलाएका छौँ हामीले, सिभिल सब ओभरसियर र अमिन।
जस्तो अमिन तथा सिभिल सब ओभरसियरमा तपाईँहरूले यो कैलाली पोलिटेक्निकल इन्स्टिच्युटमा भर्ना कार्यक्रम खुला गर्नुभएको छ।
अब
यो पढ्दाखेरिका अवसरहरू के छन् खास?
हजुर पढ्दाखेरि राम्रो अवसर छ। हेर्नुहोस् कस्तो छ भन्नुहुन्छ भने अब यो सिभिलको त यति कोर्स फराकिलो छ, सिभिल विषयहरू, सिभिल विषयमा के छ भन्नुहुन्छ भने त्यसमा सडकको काम सिकाइन्छ, खानेपानीको काम सिकाइन्छ, अनि भवनको त छँदैछ होइन, मेन विषय भइहाल्यो होइन। त्यसपछि सिँचाइ हुन्छ, सडक हुन्छ, अनि ड्रोइङको काम हुन्छ होइन।
हजुर।
यो थुप्रै विषयहरू सिकाइया हुन्छ, जसले गर्दाखेरि यी विद्यार्थीले आफै पनि स्वरोजगार भएर केही न केही काम गरेर खान सक्छ होइन, त्यस्तो अपर्च्युनिटी छ।
त्यसो भए अमिन तथा सिभिल सब ओभरसियर पढ्न चाहने विद्यार्थीले ढुक्क भएर कैलाली पोलिटेक्निकल इन्स्टिच्युटलाई रोज्दा हुन्छ।
अब हामीले त त्यही भन्छौँ कि
नियमित हुन्छ पठन पाठन, दक्ष अनुभवी छन् शिक्षक शिक्षिकाहरू यहाँ पठन पाठन गराउने।
नियमित हुन्छ यहाँ त, यहाँ नियमित छ। हामीले त अब 56 सालदेखि चलाइरहेका छौँ।
हजुर।
मलाई मेरो विषय
गुणस्तरीय शिक्षामा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
एकदम एकदम हाम्रो त एकदमै हामी त्यस्तो किसिमको
तर कतिपय अवस्थामा होइन
बिजनेस गर्ने खालको मान्छे होइनौँ हामी, होइन होइन
त लाग्ने गरेको आरोप स्कुलहरूमाथि यो भर्ना कार्यक्रमको बेलामा हामी यो गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भन्ने प्रचारबाजी गर्ने, तर भर्ना भइसकेपछि भोलि त्यो अनुसारको पठन पाठन नहुने, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गर्ने भन्ने खाले कतिपय अवस्थामा कतिपय विद्यालयप्रति गुनासो आउँछ कि विद्यार्थी अभिभावकको।
होइन त्यस्तो हामी कहाँ त्यस्तो हुँदैन, हामी कहाँ त्यस्तो हुँदैन। होला होला कहीँ होला, कहीँ होला, त्यस्तो हुँदैन। अब टेक्निकल एजुकेसनतिर त खास त्यस्तो मैले जहाँसम्म थाहा पाएअनुसार त्यस्तो छैन।
हजुर
त्यो जनरल स्कुलतिरहरू बोर्डिङ स्कुलतिर त्यस्तो गुनासो गर्छन् होइन, टेक्निकल स्कुलतिर त्यस्तो छैन।
हजुर
त्यो चाहिँ हो भने हामी त अब मेरो ब्याकग्राउन्ड त तपाईँलाई थाहा छ कि छैन, म यो सिटिभिटीकै डाइरेक्टर हो, सिटिभिटीकै डाइरेक्टर हो, रिटायर्ड डाइरेक्टर हो।
हो हजुर। डाइरेक्टर भएर काम गरेको अनुभव तपाईँसँग छ।
अनि सेती प्राविधिक शिक्षालयको प्रिन्सिपल हो। मैले 8 वर्षसम्म सेती प्राविधिक शिक्षालयको दिपालीमा छ नि, हो त्यसको फाउन्डर प्रिन्सिपल हो म, बुझ्नुभयो कि नै।
हजुर हजुर हजुर।
मेरो जीवन नै त्यही शिक्षातिरै गयो।
यो शिक्षातिर सिटिबिटी होइन प्राविधिक शिक्षालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ।
अहिले सिटिभिटी पहिले सुरुमा जनरल स्कुलको हेडमास्टर हो म होइन।
हजुर
मेरो जिल्ला डडेलधुरा हो, त्यति बेला डडेलधुरामा केवल 4वटा हाई स्कुल मात्रै थिए, त्यसमध्ये एउटा हाई स्कुलको हेडमास्टर हो म।
हजुर
त्यसपछि सिटिभिटीतिर गइयो होइन, सिटिभिटीतिर सेती प्राविधिक शिक्षालयको प्रिन्सिपल भएर, फाउन्डर प्रिन्सिपल भएर मैले सुरु गरे हो होइन।
हजुर
सिटिभिटीकै त्यो सेती प्राविधिक शिक्षालय भन्ने।
हजुर
त्यसपछि सानो टिममा हाम्रो सिटिभिटीको अफिस छ, त्यहाँ डाइरेक्टर भएर 2-3 वर्ष काम गरेँ।
हजुर हजुर।
त्यो रिटायरमेन्ट भएर अनि मैले अब त्यही क्षेत्र भए हुनाले भनेर गरौँ भनेर 56 सालमा रिटायरमेन्ट भएर 56 सालदेखि चलिरहेको छ।
आफै पनि केही गरौँ होइन यो क्षेत्रमा आफ्नो ठाउँमा। हजुर।
विद्यार्थीहरू यहाँ विद्यार्थीको अभाव भने कहिले भएन।
भने आफ्नै ब्रान्ड छ यो कैलाली पोलिटेक्निकल इन्स्टिच्युटको होइन।
हाम्रो आफ्नै ब्रान्ड छ। हाम्रो विद्यार्थीहरू अब विचार गर्नुहोस्, 56 सालदेखि कति भयो, 25 वर्ष भइहाल्यो।
हजुर।
25 वर्षदेखि निरन्तर सेवा दिइरहेको छ।
हजुर।
अब 25 वर्षसम्मको विद्यार्थीहरू चारैतिर सरिया छन् हाम्रो। अब हामीले अहिले नापी कार्यालयमा गयो भने नापी कार्यालयमा जम्मै विद्यार्थीहरू जम्मै भेटिन्छन्।
यो यहाँ पढेका विद्यार्थीहरू फेला पर्छन्।
टिकापुरमा पोहोर सालमा गएँ एकचोटि, अब मैले त चिनेन, अगाडिको पढेका विद्यार्थी चिन्नु सक्दैन नि।
हो,
अनि सबै धेरै जसो मान्छेले मलाई त्यहाँ आए, अनि सर मैले यो सालमा पास गरेको हुँ, मैले यो सालमा पास गरेको हुँ भन्ने भनौँ न, यो त्यस्तो
भनेपछि दक्ष जनशक्ति उत्पादन गर्नुभएको छ तपाईँहरूले,
तुरन्त यो त्यो एकदमै यो क्षेत्रभरि छन् हाम्रो उत्पादन भएका सिभिलका पनि अमिनका पनि सबै ठाउँमा छरिया छन्।
यहाँबाट उत्पादन भएका विद्यार्थीहरू।
25 वर्ष भइहाल्यो र 25 वर्षसम्म निरन्तर कोठा खाली कहिले पनि भएको छैन। पुरै कोठामा एकचोटि त यस्तो समय थियो हेर्नुहोस्, अमिनमा 250 विद्यार्थी 300 विद्यार्थी आउँथे, तीमध्ये छान्नुपर्ने 36जना, 36जना छानेर त्यसरी मुस्किल मुस्किलले गेट बन्द गरेर लास्ट आवरमा त पावर मन्त्रीसम्मका पावर आउँथे हेर्नुहोस्।
छान्नु पर्ने, तीमध्ये छान्नु पर्ने बाध्य। हजुर हजुर। पावर लगाउँथे मान्छेहरू, त्यहाँ भर्ना गरिदिनु पर्यो।
अब भर्ना गर्ने अब यो समय हो, समय चक्र बदलिएर अहिले विद्यार्थीको स्कार्सिटी भएको छ।
हजुर।
अब यो त यो नेपाल सरकारका नियमहरू पनि त्यस्तै छन्, बुझ्नुभयो कि नै। अब गत वर्षसम्म ए टु जेड सबै जसले एसएलसी दियो सबै पास हुने, सिटिभिटीमा जान पाउने, पोहोर सालसम्मको त्यस्तो नियम।
लिन पनि पाउने, सिटिबिटीमा सबैलाई लिन पाउने।
अब अहिले एकदमै झट्टै त्यो बदलेर 35% 36% गरिदिँदाखेरि अब यहाँ सुदूरपश्चिमाञ्चलको रिजल्ट तपाईँलाई थाहा छ 30% भएको छ
योपालि चेन्ज भएको छ नतिजा।
नतिजा, सुदूरपश्चिमाञ्चलको 30% रिजल्ट भएको छ।
हो,
अब कुनै कुनै स्कुल त कैलालीका 15वटा निल भनेर अस्ति पत्रिकामा आएको थियो होइन।
निल पनि भएको छ। हजुर
त्यस्तै अब यो पहाडी जिल्लाहरूमा पनि त्यस्तै छ। अब जनरल स्कुलको विद्यार्थी हाम्रो क्या मैले भने नि, यी बोर्डिङ स्कुलको जो एकदमै काठमाडौँ जाने इन्जिनियर हुने डाक्टर हुने ख्वाबका मान्छेहरू यहाँ आउँदैनन्। हामी कहाँ आउने भनेको जनरल स्कुलबाट पढेको मध्यम स्तरीय मान्छे होइन, धेरै लगानी पनि गर्न नसक्ने मान्छे पनि आउँछ।
हजुर
धेरै ठुलो लगानी गर्ने मान्छेले डाक्टर इन्जिनियर बनाउनु खोज्छ नि त।
हजुर।
त्यो भएर ती मान्छेहरू आउने।